त्रिवेणी क्षेत्र कटेर
भन्दै 5 दिन बस्यो, छैटौँ दिन लाग्नु पर्ने, के गरौँ, 5 दिन बस्यो होइन त।
हेर्न सक्नुहुन्छ।
एक हप्ताको टुर, एक दिन जानु एक दिन आउनु, बिस्तारै जाने, सबै काम गर्दै गर्ने। महाराज पनि यत्तिकै मान्छे देखेर भयो बाबा।
अहिले चाहिँ हामी केदारनाथ ढुङ्गाको पानी चाहिँ केदार धारामा अहिले पानी भर्नलाई यहाँ आएको छौँ हामी। केदार ढुङ्गाको धारा हेर्न सक्नुहुन्छ। राम्रोसँग तल पानी हेर्नुहोस्, केदार धारा। के भन्नु छ भाइ, कस्तो फिल्म भयो जङ्गलबाट घुम्दै आएर ट्याक्क नुहाएर होइन?
केदार ढुङ्गाको पानी खायो चिस।
अनि हाम्रो बब भाइ
हजुर घुम्नु बाँकी छ दाइ, भर्खर 10% घुम्यौँ हामी।
जङ्गल घुम्यो होइन?
जङ्गलमै पुरै घुमेको छ, घुम्नु बाँकी छ, 5 दिन छ अझै।
आज हामी चाहिँ नुहाइधुवाइ गरेर चाहिँ त्रिवेणीमा नुहाएँ, केदार ढुङ्गाको पानी धाराबाट भरेर पानी भर्दैछौँ, हामी हिँड्दैछौँ। खच्चर खच्चर यताबाट यता पुरा भैँसी गाईहरू बसेछ। हेर्न सक्नुहुन्छ। खच्चर चाहिँ यहाँ भाग्दैछ। यता माथि माथि हो, कहाँ तल तल जान लाग्यो त्यो। गौमाता चाहिँ यहाँ हुनुहुन्छ, यतातिर बस्नु भएको छ, मजाले चर्नु भएको छ, यता बस्नु भएको छ। यता भैँसीहरूको झुन्ड रहेछ, गाई दुईवटा घोडा। दुईवटा घोडा थियो सँगै। अहिले चाहिँ यहाँ हामी त्यहाँ माथि लाग्नुपर्ने ढिलो थियो, त्यही भएर त्यस दुईवटा घोडालाई पछि हामी छोप्नेवाला छौँ, चढ्नेवाला पनि छौँ I think होइन, छोप्नुपर्छ है भाइ। अब चाहिँ हामी नुहाइधुवाइ गरेर आएर महाराजको कुटी पुग्न थालिसक्यौँ घुमेर आएर। घोडै घोडा छ जताततै। हामी चाहिँ महाराजको कुटी पुगिसक्यौँ। हामी चाहिँ फेरि चाहिँ माथिबाट तल गएको थियौँ हामी, यो जङ्गल हुँदै त्यो घर हुँदै त्यहाँको जङ्गल हुँदै त्यहाँबाट यस्तो हुँदै तल त्रिवेणी ओर्ल्यौँ, नुहायौँ। आजको दिनमा नुहाएर बिहानको 12 12:30 भयो। हामी आउँदा चाहिँ जङ्गल सङ्गल घुम्दाखेरि अब चाहिँ हामी नजिकै छ महाराजको कुटी अगाडि। भाइ, how you feel today jungle morning अनि बाथिङ?
रिल्याक्स।
रिल्याक्स।
ग्यालिन पानी भरेर ल्याएको तलबाट। चाहिँ हामीले जङ्गलमा गएर मसरुम टिपेको थियौँ बिहान। र अहिले चाहिँ हामी यहाँ पिक गरिरहेको छौँ। अब चाहिँ हाम्रो लन्च चाहिँ खान्छौँ होला हामी एकछिनमा। यो हाम्रो चाहिँ किचन होइन, र यहाँ दाउरा यहाँ माथि छ राखेको। मलाई हेल्प गर्ने भाइहरू यहाँ चाहिँ अङ्कल भाइहरू छन्। खाना खाने भोक लागेर पुरा तर्सितमा त पुरा वेटमा होइन हाम्रो भाइ पुरा कतिवटा पाक्ला कतिवटा गाउँला भनेर स्माइल दाँत देखिरहेर पुरा खाएको। हेर्नु हाम्रो भाइ कस्तो मजाले खानुहुँदैछ। अरे बब कालु मस्त हाल्न अर्को। आज हाम्रो बेलुकाको खाना दिउँसभरि हामी चाहिँ घुमेकौँ, आनन्दमा आयौँ। आजको दिनमा चाहिँ रमाइलो भयो होइन। अनि चाहिँ अहिले खाना दाल पाकिसक्यो, प्रेसर कुकरमा भात पाक्दैछ। यहाँ भाइ चाहिँ तरकारीको लागि चाहिँ मसला पिन्दै हुनुहुन्छ। उहाँ भाइ चाहिँ उभिनु भएको छ होइन, थकित मोडमा हुनुहुन्छ होइन, सिरियस बी सिरियस साइलेन्ट। हाम्रो भाइ जहिले पनि साइलेन्ट हो। यहाँ चाहिँ हाम्रो यो अर्को बस्नु भएको छ बब वरदान। आजको दिन चाहिँ कस्तो भयो भाइ? रमाइलो भयो। अनि अरू कस्तो लाग्यो बिहान? हिजो राति भएको थियो त।
राति हो।
अनि आज बिहान उठ्दाखेरि कस्तो, बिहान देख्दाखेरि कस्तो फिलिङ भयो?
ढुकाल छैन, त्यो ढोकामा चिसो आइरहेको छ। ढुकाल छैन नि।
कहाँ ठाउँ कहिलेदेखि
यहाँ जस्तो नहुँदैन, यस्तै ठाउँ अरू ठाउँ।
कहाँ अरू ठाउँ कहाँ कहाँ गएर त्यस्तो ठाउँ?
कहाँ कहाँ कहाँ।
भन्न।
अब युज टु जस्तो कि धेरै हुन्छ नि, एक्साइटेड हुन्छ नि, कहिले तराईबाट मान्छेहरूले आउँछ नि, कहिले त्यस्तो पनि होइन नि त, देखिरहेको जस्तो।
हो र?
पब्लिकको।
सही हो।
रमाइलो चाहिँ रमाइलो लाग्छ।
यसै तरिकाले अब फेरि हामी भोलि बिहान खानासाना खाएर फेरि भोलि बिहान उठ्नेछौँ, फेरि जानेछौँ घुम्न। हँ?
खाना खाएर उठ्नेछौँ।
खाना भोलि बिहान?
खाना खाएर उठ्नेछौँ।
अहिले खाना खाएर सुत्नेछौँ, अनि फेरि भोलि बिहान उठ्नेछौँ होइन भाइ? अरू के भन्नु छ कि दुई शब्द हजुरलाई?
भोलिको कुरा भोलि नै देखौँला।
देखौँला, खाना खाएकोला। आज हामी बिहानको त्यही 7:30 7:45 बजेको हाम्रो मेकिङ। हाम्रो बब भाइ चाहिँ चिया चाहिँ पकाउँदै हुनुहुन्छ, कफी पिउँदै हुनुहुन्छ। उहाँ चाहिँ पानी तताउँदै हुनुहुन्छ साइडमा। हाम्रो अङ्कलले चिनी फिलअप गर्दै हुनुहुन्छ। हाम्रो यहाँ भाइ चाहिँ दुध पाउडरलाई फिलअप गर्दै हुनुहुन्छ।
प्लास्टिकको ठाउँमा राख्दै त्यो चाहिन्छ।
Morning tea.
हामी चाहिँ अहिले खानासाना खाएर चाहिँ दह ढलतिर लाग्दैछौँ। हेर्न सक्नुहुन्छ भ्यू अगाडि अगाडिको। हाम्रो भाइ आउँदैछ, अङ्कल पनि आउँदैछ। के छ र भाइ?
एकदम ठिक छ।
झकास। अनि आजको दिन के भइरहेछ, कस्तो फिल गरिरहेछ तिमीलाई? पानी नपरेर रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
अनि आज हामी कहाँ जाने भाइ? खापरदह। त्यहाँ दहमा गएर के गर्ने हामी?
घाम लाग्यो नुहाउनु हुन्थ्यो होइन। अब हेरौँ।
हेरौँ। त्यतिकै हेरौँ न, पानी पऱ्यो भने के गर्ने हामी? हामीसँग छ कि नै साधनहरू?
साधन, साधन, हँ?
हामी चाहिँ हिँड्ने क्रम जारी नै छ हाम्रो। फर्की नहेरिकन ओह्राली गर्दै तर लिएर चोट भरिएको मन। जिन्दगी छ अनौठो तैनी तर जीवनमा छन् धेरै रङ्ग। मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पीर। सूर्य झैँ उदाउ, जुन झैँ चम्किउ, सबको सामु छाउ। के नै छ र जिन्दगी दुई दिनको हाँसो, समयकै धुनमा रमाऊ। सम्झनाकै धुन गुनाउ तिमी अनि सम्झनाकै धुनमा रमाऊ। मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पीर। मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पीर। लेखेको पाइन्छ तर सोचेको गर्न गाह्रो किन? मानिसको जीवन हाँसो हुन्छ त्यो किन? लेखेको त पाइन्छ नै तर सोचेको गर्न गाह्रो किन, मानिसको जीवन त्यो हाँसो हुन्छ त्यो किन, मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पीर। छ छ आउनु न यार, चोडाहरू उड्दैछन्। छ छ छ छ पारेर। हामी माथिबाट आएको भर्खरै। यहाँ चाहिँ बाटोमा खोला पर्छ। सर हिँड्दैछौँ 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 हामी हिँड्दैछौँ। घुमेर फर्किसक्यौँ हामी तालबाट। अहिले डाफे सुरुमा ताल गयौँ, त्यसपछि हामी डाफेकोट गयौँ। डाफेकोटमा एकछिन बस्यौँ, फोटोसोटो खिच्यौँ। अनि त्यसपछि हामी चाहिँ अहिले बाहिर एक नजिकै पुग्दैछौँ। पानीमा हेर्न सक्नुहुन्छ घाम लागेको मजाले क्लियर। क्लियर देख्न सक्नुहुन्छ। यहाँ पानीमा चाहिँ सूर्य लागिरहेछ। झन् निस्केन हाम्रो भाइ मन्दिर भाइ पनि निस्क्यो, चाहिँ पानी भर्दैछन्। यहाँको हामी चाहिँ यसो नजारा घुमाइहाल्यो एकलट वरिपरि चाहिँ हामी यहाँबाट अहिले आएको। आजको यात्रा पनि रमाइलो भयो, धेरै नै खुसी लाग्यो।
ल अब भिडियो एन्डिङ गर्नु त।
माटो होइन भिजा।
छैन, भिजा चाहिँ केही हुन्न।
सुकिहाल्छ।
भाइ चाहिँ लोड्यो त्यहाँ होइन, त्यही भएर यहाँ पानी चाहिँ गर्दैछ।
माथिबाट चिप्ले।
चिप्लेछ।
टर्चलाई चाहिन्छ।
अब हाम्रो भाइलाई चाहिँ मोबाइलको धेरै चिन्ता लागिरहेछ होइन।
बत्ती गएपछि दाइ,
बत्ती नै छैन यहाँ, कसरी बत्ती होला अब के चिन्ता।
5% बच्यो भने रात कट्छ दाइ।
के गर्ने म भाइ, यस्तो नभन नि तिमी यार, तिमी यस्तो नभन न यार।
नास्ता खाने ठाउँमा भेटौँला।
नास्ता कहाँ नास्ता खाने? अब चाहिँ नास्ता खाने एकछिनमा ब्रेक, अब सिधै गएर चिया कफी खाने हो हामी, होइन भाइ? निस्क्यो अब चाहिँ सिधै। अब इभिनिङ यो लास्ट हो हाम्रो चाहिँ। हाम्रोमा ब्याट्री छैन होइन, क्यामेरामा मोबाइलमा सबमा सिद्धिसक्यो, पानी पऱ्या परेछ चाहिँ, चार्ज सोलर पनि छैन, राम्रोसँग चार्ज भएको छैन। अब चाहिँ हाम्रो यहीँसम्म यात्रा छ। अनि यसपछि हामी तपाईँलाई अब अर्को मोबाइलमा पनि खिचेर देखाउनेछु। भोलिको एपिसोड चाहिँ हजुरलाई भोलि नै अब अर्को मेरो चार्ज भइहाल्छ मोबाइल, मैले ब्यारेकमा दिने छु, पावर ब्याङ्क दिएको छु, आज ल्याइदिन्छ होला। अब चाहिँ हामी
आयो भने रातिको लागि अझै भइहाल्छ।
चाहिँ हामी हिँड्दैछौँ होइन, पानीको बाटै बाटो